ICC T20 world cup 2026 का लागि एसिया तथा इस्ट एसिया पेसिफिक अन्तर्गतका छनौट खेलहरू ओमनमा भइरहेका छन्। 9 राष्ट्र सहभागी यस प्रतियोगितामा 9 राष्ट्रलाई 3 समूहमा विभाजन गरिएको छ। लीग चरणका खेलपछि 3 समूहका विजेता तथा उपविजेता टोलीले सुपर सिक्समा स्थान बनाउनेछन् भने सुपर सिक्समा उत्कृष्ट प्रदर्शन गर्दै शीर्ष 3 भित्र रहने टोलीले आगामी वर्ष भारत र श्रीलङ्कामा संयुक्त रूपमा हुने T20 world कपमा आफ्नो स्थान सुरक्षित गर्नेछन्। नेपालले आफ्नो पहिलो खेलमा कुवेतमाथि शानदार जित हात पारेको छ। त्यस्तै नेपालले आफ्नो दोस्रो खेल अक्टोबर 10 मा जापानसँग खेल्दैछ। हामी आजको भिडियोमा ICC T20 world cup Asia तथा इस्ट एसिया पेसिफिक छनौट अन्तर्गत नेपाल र कुवेत बीच भएको खेलको विवरणका साथमा अर्को प्रतिस्पर्धी जापानसँगको हेड टु हेड रिजल्टको साथमा प्री म्याच एनालाइसिस लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। ओमनमा जारी ICC T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा नेपालले विजयी सुरुवात गरेको छ। बुधबार राति सम्पन्न पहिलो खेलमा नेपालले कुवेतलाई 58 रनले पराजित गर्दै उत्कृष्ट सुरुवात गर्यो। टस हारेर पहिले ब्याटिङमा उत्रिएको नेपालले 20 ओभरमा 7 विकेट गुमाउँदै 141 रन बनाएर कुवेतलाई 142 रनको लक्ष्य दिएको थियो। ओपनर कुशल भुर्तेलले 56 बलमा 3 चौका र 3 छक्कासहित शानदार 66 रनको अर्धशतकीय पारी खेले। दिपेन्द्र सिंह ऐरी 20 रनमा आउट भए भने गुलसन झाले अन्तिमतिर 6 बलमा 20 रनको तीव्र क्यामियो इनिङ्स खेले, जसमा 19औं ओभरका अन्तिम 3 बलमा लगातार 3 छक्का प्रहार गरेका थिए। बलिङतर्फ कुवेतका अनुदीप चेन्थामारेले 4 ओभरमा 22 रन खर्चिएर 2 विकेट लिए भने नवीन राजले 4 ओभरमा 40 रन दिँदै 2 विकेट हात पारे। मोहम्मद असलम र अफिक फारूकले 1-1 विकेट लिए। लक्ष्य पछाउँदै मैदानमा उत्रिएको कुवेत 18.1 ओभरमा मात्र 83 रनमा अल आउट भयो। कुवेतका क्लिन्टो अन्टोले 26 र यासिन पटेलले 19 रन बनाए। नेपालका बलरहरूले उत्कृष्ट प्रदर्शन गरे। ललित राजवंशीले 4 ओभरमा 17 रन दिँदै 2 विकेट लिए। सन्दीप लामिछानेले 4 ओभरमा 22 रन खर्चिएर 2 विकेट झारे। कप्तान रोहित पौडेलले 2 ओभरमा 7 रन दिँदै 2 विकेट लिए भने कुशल भुर्तेल, सोमपाल कामी र नन्दन यादवले समान 1-1 विकेट लिए। अब नेपालले दोस्रो खेल अक्टोबर 10 मा उदयमान टिम जापानसँग खेल्दैछ। ICC T20 world cup Asia क्वालिफायरमा नेपालको अर्को प्रतिद्वन्द्वी टिम हो जापान। T20 वरीयताको 44औं स्थानमा रहेको जापानले पछिल्लो समय अप्रत्याशित सुधार गरेको छ। जापानले विश्वकप छनौटका लागि केन्डेल काडोवाकी फ्लेमिङको कप्तानीमा टोली घोषणा गरेको छ। फ्लेमिङ हाल जापानी क्रिकेटका उदाउँदा तारा हुन्। उनले 39 T20I खेलमा 10 अर्धशतक र 2 शतकसहित 1500 भन्दा बढी रन बनाइसकेका छन्। उनको तीव्र रन गति उल्लेखनीय छ। फ्लेमिङ T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 25 इनिङ्समै 1000 रन पुरा गर्ने विश्वकै तेस्रो फास्ट ब्याटर पनि बनेका छन्। जापानको टोलीमा केही भारतीय र पाकिस्तानी मूलका खेलाडी पनि छन्, जसले टिममा अन्तर्राष्ट्रिय अनुभव थपेका छन्। जापानले गत वर्ष पूर्वी एसिया कपमा उत्कृष्ट प्रदर्शन गर्दै चीन र कोरियालाई हराएको थियो। यसले देखाउँछ कि जापान क्रिकेटको उदयमान शक्ति बन्दै गएको छ। नेपाल र जापानबीच अहिलेसम्म कुनै पनि अन्तर्राष्ट्रिय T20 खेल भएको छैन। त्यसैले यो पहिलो भिडन्त हुनेछ। यस ऐतिहासिक भेटमा दुवै टिमले जित निकाल्दै नयाँ अध्याय सुरु गर्ने प्रयास गर्नेछन्। जापानी टिमको कुरा गर्नुपर्दा जापानले पछिल्ला 5 T20 खेलहरूमा एकपटक पनि हार बेहोर्नु परेको छैन। सन् 2024 अक्टोबरदेखि 2025 सम्मका 5 खेलमा जापानले सबैमा जित हात पारेको छ। ती खेलहरूमा जापानले फिलिपिन्स, कोरिया रिपब्लिक, इन्डोनेसिया र कुक टापुहरूलाई हराएको छ। जापानले इन्डोनेसिया विरुद्ध 144 रनले र कोरिया रिपब्लिक विरुद्ध 108 रनले जित्दा जापानको ब्याटिङ सुदृढ देखिएको थियो। यी नतिजाहरूले जापानको टोली सन्तुलित र अनुशासित रहेको देखाउँछन्। टोलीका शीर्ष क्रमका ब्याट्सम्यानले नियमित रूपमा रन बनाइरहेका छन् भने बलरहरूले विपक्षीलाई कम स्कोरमै समेट्न सफल भएका छन्। अर्कोतर्फ नेपालको मिश्रित र प्रभावशाली प्रदर्शन रहेको छ। नेपालले पनि पछिल्ला 5 खेलमा 3 जित र 2 हार दर्ता गरेको छ। पछिल्लो खेलमा कुवेत विरुद्ध 58 रनको ठोस जितले टोलीको मनोबल उच्च बनाएको छ। यसअघि वेस्ट इन्डिजसँग भएको T20I श्रृङ्खलामा नेपालले उत्कृष्ट प्रदर्शन गरेको थियो। नेपालले वेस्ट इन्डिजमाथि 2 खेलमा प्रभावशाली जित हासिल गरेको थियो। पहिलो खेलमा 90 रन र दोस्रो खेलमा 19 रनको फराकिलो जित हात पारेको थियो। तर वेस्ट इन्डिज विरुद्धको अन्तिम खेलमा नेपाल 10 विकेटले पराजित हुन पुगेको थियो। त्यसअघि पाकिस्तान ए विरुद्धको खेलमा नेपाल 1 रनले हार्न पुगेको थियो। यी हारहरूले नेपाललाई बलिङमा अन्तिम ओभरको नियन्त्रण र फिनिसिङ क्षमतामा सुधार गर्नुपर्ने संकेत गर्दछ। पछिल्ला 5 खेलको फर्मलाई मापन गर्ने हो भने जापान 100% जित दरका साथ अगाडि छ। नेपालको जित दर 60%मा सीमित छ। जापानको औसत जित दर पनि ठूलो रहेको देखिन्छ। 3 खेलमा उसले 100 रनभन्दा बढीको अन्तरले जित निकालेको छ। यो तथ्यले जापानको बलिङ आक्रमण अत्यन्त घातक रहेको प्रमाणित गर्छ। नेपालले भने वेस्ट इन्डिज जस्ता बलिया विपक्षीसँग प्रतिस्पर्धा गर्दै अनुभव बढाएको छ।
नेपालका शीर्ष क्रमका ब्याटरहरूले 140देखि 170 रन बीचको लक्ष्य कायम राख्ने क्षमताको प्रदर्शन गरेका छन्, जसले जापान विरुद्ध पनि राम्रो प्रदर्शनको आशा जगाउँछ। यसरी कागजी रूपमा हेर्दा जापानको हालको लय अत्यन्त बलियो देखिन्छ। तीव्र गतिका बलर र अनुशासित फिल्डिङ यसको प्रमुख शक्ति हुन्, तर नेपालसँग अन्तर्राष्ट्रिय स्तरको अनुभव र दबावमा खेल्ने क्षमता छ। यी पछिल्ला प्रदर्शनमा जापान अगाडि देखिए पनि वरीयताको आधारमा र अनुभवको आधारमा नेपाली टिम जापानभन्दा धेरै अगाडि छ। तसर्थ नेपालले जापानमाथि सहज जित निकाल्ने अपेक्षा गर्न सकिन्छ। तपाईलाई के लाग्छ, नेपाल र जापान बीचको यो खेलमा कुन टिमले जित हात पार्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।